नमस्कार, सबजनालाई नमस्कार। म doctor Krishna Kumar Yadav, consultant physician, Janakpur प्रादेशिक अस्पताल। वास्तवमा अहिले जुन देखिएको कोरोना भाइरस हो त्यो नयाँ किसिमको कोरोना भाइरस हो। त्यसलाई हामी नोभेल कोरोना भाइरस र अहिले हाल आएर डब्लुएचओले त्यो भाइरसको नाम SARS-2 कोरोना भाइरस नाम दिएको छ। त्यसले गराउने डिजिजको नाम कोभिड-19 यानि कि कोरोना भाइरस 2019 हो। कोरोना भाइरस भनेकोमा त्यो जुनोटिक भाइरस हो। त्यो कोरोना भाइरस फ्यामिली अन्तर्गत चार जातिका, चार जेनेराका भाइरसहरू पर्दछन्, जसलाई हामी alpha group, beta group, delta group र गामा ग्रुप गर्छौँ। र ह्युमनमा जुन सङ्क्रमण गर्छ त्यो मेनली अल्फा ग्रुप र बिटा ग्रुपमा भाइरसहरू पर्छन्। र अहिले जुन देखिएको नयाँ किसिमको कोरोना भाइरस त्यो भनेको बिटा कोरोना भाइरस हो। र यो भाइरसको अहिलेको नाम डब्लुएचओले SARS-2 कोरोना भाइरस नाम दिएको छ। यो वास्तवमा जनकपुर प्रादेशिक अस्पतालले यो भाइरसको विरुद्ध लड्नको लागि धेरै व्यवस्थाहरू गरिसकेको छ र धेरै व्यवस्थाहरू गर्ने तयारीमा छन्, गरिरहेका छन्, प्रोसेसमा छन्। हामीले त्यसको निमित्त आइसोलेसन सेन्टर सुरु गरिसकेका छौँ र जाँचको लागि कोरोना भाइरसको हामी जाँच सुरु अञ्चल अस्पताल, प्रादेशिक अस्पतालमै जाँच सुरु गरिसकेका छौँ र अहिलेसम्म हामीले कम्तीमा 12 जनालाई जाँच गरिसकेका छौँ। तिनीहरूमा भाइरसको रिपोर्ट नेगेटिभ आएको छ। यो भाइरस विरुद्ध लड्नको लागि चूँकि यो भाइरसले डिजिज डिफ्रेन्ट प्याटर्नमा गर्छन्, माइल्ड त्यसदेखि सिभियरदेखि क्रिटिकल इलनेससम्म गर्छन्। माइल्ड डिजिज भनेको ज्वरो आउने, खोकी लाग्ने, जिउ दुख्नेदेखि लिएर सिभियर डिजिजमा जहाँ मान्छेमा निमोनिया हुन्छ, सास फेर्न अप्ठ्यारो हुन्छ, डिस्निया हुन्छ सिभियरदेखि लिएर क्रिटिकल इलनेस जहाँ मान्छेको रेस्पिरेटरी फेलियर हुन्छ, पेसेन्टको सकमा जान्छन्, मल्टी अर्गन फेलियरमा जान्छन्। त्यही भएर यो डिजिजको उपचारको निमित्त हामीले डिफ्रेन्ट चरणमा, डिफ्रेन्ट सिस्टममा, डिफ्रेन्ट प्रोसेसमा उपचार गर्छौँ। जस्तो कि माइल्ड डिजिजलाई हामीले आइसोलेसनमा राखेर तिनीहरूलाई उपचार गर्छौँ भने मोडरेट टु सिभियर डिजिजलाई हामी आइसियुमा राखेर उपचार गर्छौँ। आइसियुमा हामीसँग अहिले दुईवटा भेन्टिलेटर छन् र अरू भेन्टिलेटरहरू आउने तयारीमा छन्, अरू आउने लागेको हो भन्ने कुरा हामीलाई जानकारी भएको छ र हामी त्यसको निमित्त आफ्नो आइसियुको बेड बढाउनेदेखि लिएर अरू पनि डिफ्रेन्ट नयाँ आइसियु व्यवस्था गर्ने सम्म तयारीमा जुटिरहेका छौँ र हामी लागि परेका छौँ। दिनरात काम गर्नमा हामी यहाँका स्वास्थ्यकर्मीहरू लागि परेका छौँ र वास्तवमा हाम्रो धेरै प्रयासहरू सफल पनि भइरहेको छ। हामीसँग आइसोलेसनमा 10 जना बिरामीहरू छन् भने हामीले अहिलेसम्म 10-12 जनालाई परीक्षण गरिसकेका छौँ र जसमा अहिलेसम्मको रिपोर्ट नेगेटिभै छ, कोही पोजिटिभ हुनुभएको छैन। वास्तवमा अहिलेसम्म यो भाइरसको उपचारको कुनै डेफिनेट ट्रिटमेन्ट आइसकेको छैन र हामीसँग संसारमा कुनै भ्याक्सिन एभाइलेबल छैन। त्यही भएर यो भाइरसको विरुद्ध लड्ने भनेको मुख्य उपाय भनेको रोकथामै हो। त्यही भएर रोकथाम नै एउटा राम्रो उपाय हो, सबभन्दा बेस्ट उपाय हो। त्यही भएर रोकथाममा हामीले जोड दिनुपर्छ। त्यो जोड दिन जुन सरकारले जुन त्यो रोकथामको जुन पद्धति बनाएको छ, एउटा प्रोटोकल बनाएको छ, त्यो हामी सबजनाले पालन गर्नुपर्छ। त्यो प्रोटोकलको अन्तर्गत अहिले सरकारले जुन लकडाउन गर्नुभएको छ, त्यो लकडाउनको हामीले सबले त्यो पालन गर्नुपर्छ र बस्दाखेरि सोसल डिस्टान्सिङको मूल मन्त्र अपनाउने, कम्तीमा एकअर्कासँग 1 मिटरको दूरीमा बस्ने। चूँकि यो भाइरसको ट्रान्समिसन ड्रपलेटबाट हुँदो रहेछ, भाइरसले ड्रपलेट एयरमा जाँदाखेरि 6 फिट दूरीसम्म ट्राभल गर्दो रहेछ। त्यही भएर एकअर्कासँग हामीले बस्दाखेरि सोसल डिस्टान्सिङको मूल मन्त्र अपनाउनुपर्छ। खोक्दाखेरि त्यो जुन या मास्क छ भने मास्क लगाउने, छैन भने कम्तीमा कुनाले छोप्ने।
सकेसम्म मास्क छ भने मास्कको प्रयोग गर्ने, सँगै लिएर साबुन पानीले राम्ररी हात धुने, किनभने यो भाइरसको कन्ट्याक्टबाट कुनै हातले कुनै कुरा हामीले छोयो जहाँ भाइरस छ त्यो हातमा टाँसिन्छ र त्यसले गर्दा यदि हामी नाक मुख छोयो भने त्यो भाइरस सजिलैसँग हामीभित्र रेस्पिरेटरी ट्र्याक्टमा छिर्छ र आफ्नो सङ्क्रमण बढाउँछ। त्यो भएर साबुन पानीले राम्ररी मिची मिची हात धुनेदेखि लिएर सेनिटाइजरको प्रयोग गर्ने, सँगै यदि खाँदाखेरि खानेकुरा राम्ररी पकाएर खाने, खास गरी माछा मासु खाँदाखेरि त्यसलाई राम्ररी कुक गरेर राम्ररी पकाएर हामीले खानुपर्छ। र त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने यदि हाम्रा कोही दाजुभाइ दिदीहरू बहिनीहरू कोही कोरोना सङ्क्रमित एरियाबाट नेपालमा पाल्नु भएको छ भने उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, कम्तीमा 14 दिनसम्म सरकारले भनेको नियमअनुसार 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने र त्यस्ता मान्छेसँग कन्ट्याक्टमा आएर कसैलाई यदि हाँस्यो लाग्ने, खोकी लाग्ने, ज्वरो आउने केही लक्षणहरू देखिएछ भने तुरन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्ने र स्वास्थ्य संस्थाको डाक्टरको निर्देशनअनुसार आइसोलेसनमा बस्ने। त्यस्तो पद्धतिहरू हामीले अपनायौँ भने हामीले यो भाइरसको रोकथाम सजिलोसँग गर्न सक्छौँ। वास्तवमा यो भनेको कोरोनाको एउटा विश्वव्यापी रूपमा महामारी फैलिसकेको छ र जसमा कि एउटा युद्ध नै भइरहेछ। जो यो युद्धमा कोरोना भाइरस एक ठाउँमा छ भने होल ह्युमेनिटी, सब संसारका सब देशहरू एक ठाउँमा अर्को ठाउँमा जम्मा भएर लडिरहेको छ। त्यस्तो अवस्थामा अहिलेको लडाइँ भनेको युनिटीको लडाइँ हो, मानवताको लडाइँ हो, जुन लडाइँमा स्वास्थ्यकर्मीहरू फ्रन्ट लाइनमा छन्, सुरक्षाकर्मीहरू पनि फ्रन्ट लाइनमा छन्, त्यस्तै मिडियाका साथीहरू पनि साथ दिइराख्नु भएको छ, हाम्रो एम्बुलेन्सका ड्राइभरहरू पनि फ्रन्ट लाइनमा हुनुहुन्छ उहाँहरू। त्यही भएर यो एउटा लडाइँ भनेको सबको लडाइँ हो, जो हामी कोही अगाडि छौँ कोही पछाडि छौँ, हामीले सब मिलेर यो लडाइँलाई लड्नुपर्छ। यो लडाइँ हामी लड्यो भने हामी कोरोनालाई सजिलैसँग हामी जित्न सक्छौँ। यो लडाइँमा हामी सजिलोसँग विजय प्राप्त गर्न सक्छौँ। वास्तवमा संसारकै एउटा मूल मन्त्र हो होप will win भन्ने को मूल मन्त्र, यानि कि मान्छेमा कुनै आशा छ भने त्यो काम गर्नको लागि मान्छेमा इच्छा शक्ति जाग्छ र मान्छेको जित हुन्छ। हामी पनि यो कोरोना भाइरसलाई हराएर छोड्छौँ भने एउटा आशा लिएर काम गर्यो भने हामी पक्कै यो कोरोना भाइरसलाई हराउँछौँ। र अहिलेसम्म जुन हामी लडिरहेका छौँ, हामी एउटा जुन इच्छा शक्तिले काम गरेर हामी लडिरहेका छौँ, हामी कोरोना भाइरसलाई धेरै हदसम्म हराएका पनि छौँ र भविष्यमा अझ त्यसलाई निर्मूलै पार्छौँ। त्यसमा अर्को म के आग्रह गर्न चाहन्छु भने सबभन्दा यो लडाइँ भनेको लड्नमा साथ दिनुपर्छ हाम्रो विदेशबाट जुन कमाएर देश फर्कनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले जसरी आफ्नो परिवारको जीवन निर्वाह गर्नको लागि देशमा कमाउन जानुभयो, तपाईँ कमाएर आउनुभयो अहिले, त्यस्तै केही दिनसम्म आफ्नो परिवारको रक्षाको लागि, आफ्नो परिवार फ्यामिली सोसाइटीको रक्षा गर्नको लागि सेल्फ क्वारेन्टाइनमा बसिदिनुहोस्, सरकारले भनेको ठाउँमा गएर क्वारेन्टाइनमा बसिदिनुहोस् र तपाईँहरूलाई कुनै लक्षण आयो भने तुरन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्नु। त्यस्तो भयो भने हामी केसलाई तुरन्तै कन्ट्रोल गर्न सक्छौँ, केसलाई समाजबाट फैल्नबाट हामी तुरन्तै रोक्न सक्छौँ। कोरोना भाइरस संसारको दृष्टिकोण, संसारको इक्जाम्पल हेऱ्यो भने धेरै स्वास्थ्यकर्मीहरूमा फैलिसकेको छ र धेरै स्वास्थ्यकर्मीहरूले आफ्नो ज्यान पनि गुमाइसकेको अवस्था छ। वास्तवमा तिनीहरूले आफ्नो बाँचुन्जेलसम्म जुन हाम्रो ज्यान यो युद्धमा, कोरोना भाइरस रूपी युद्धमा जुन साथीहरूले, हाम्रो विश्वभरिका साथीहरूले, स्वास्थ्यकर्मी साथीहरूले जुन ज्यान गुमाउनु भएका छन्, तिनीहरू वास्तवमा सम्मानजनक लायक छन्, उनीहरू शहीद हुन्। वास्तव उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र वास्तवमा उहाँहरूको असली श्रद्धाञ्जली के हुन्छ भने अहिले जुन संसारको कोरोना भाइरस अगाडिको संसारको जुन एउटा पोलिटिक्स थियो, जुन संसारमा एउटा हतियार किन्ने होडबाजी थियो, त्यो होडबाजी, हतियार किन्ने होडबाजीलाई बन्द गरेर त्यो बजेटलाई स्वास्थ्यमा बढाएर, स्वास्थ्यको राम्रो व्यवस्था बनाएर, शिक्षाको राम्रो व्यवस्था बनाएर एउटा इक्जाम्पल युक्त अहिले यो संसार मिलेर एउटा नमुना स्वास्थ्य संस्था बनाउने प्रयासतिर गयो, नमुना स्वास्थ्य पोलिसी बनाउनेतिर गयो भने वास्तवमा उहाँहरूप्रति ठुलो श्रद्धाञ्जली हुनेछ र त्यो संसार सम्पूर्ण आउँदो पुस्ताको लागि एउटा नयाँ बाटो, नयाँ एउटा रिभोल्युसनरी बाटोको सुरुवात हुन्छ। वास्तवमा हामी स्वास्थ्यकर्मीहरूमा डर त छ, तर पनि हामी लड्न तयार छौँ, हामी लडिरहेका छौँ आफ्नो प्रोटेक्सन लिएर। हामीसँग जति सुविधाहरू छन् त्यो सुविधालाई उपयोग गरेर हामी अहिले लडिरहेका छौँ, हामी काम गरिरहेका छौँ। यो कोरोना भाइरसलाई हराउनुको लागि हामी युद्ध स्तरमा काम गरिरहेका छौँ र हामी अझ सुरक्षित हुनको लागि सरकारसँग पनि हामी माग गरिरहेका छौँ। धेरै सामानहरू आइपुग्ने अवस्थामा छन्, आउन लागेका छन्। तपाईँहरूले पनि मिडियामा सुनिराख्नु भएको होला, सामान आउँदैछन्, सामान प्रोसेसमा किन्ने प्रोसेसमा छन्। वास्तवमा त्यो सामानहरू आयो भने हाम्रो स्वास्थ्यकर्मीहरू झन् बढी सुरक्षित हुनेछन् भन्ने म आशा राख्न चाहन्छु।